साथसाथै तपाईँहरूको धनदाञ्चल महायज्ञ सुचारू र सुव्यवस्थित राम्रो होस् र विकासका कुरामा शिक्षा गुणस्तरीय रूपमा अगाडि बढ्न सफल होस्। र आजको यो शुभ कार्य हुँदाहुँदै मलाई हाम्रा नेपाली काङ्ग्रेसका नेत्री हुनुहुन्छ पूर्व सांसद संविधान सभासद अञ्जनी श्रेष्ठले के भन्नुभयो भने, तपाईँ धनदाञ्चल महायज्ञमा जाँदै हुनुहुन्छ भने मैले यो आश्वासन मात्र होइन, शुभ कार्यमा तपाईँले अलिकति भए पनि थोरै भए पनि व्यक्तिगत रूपमा राखिदिनुहोस्। म पनि त्यहाँ उपस्थित हुन सकिनँ, त्यसको लागि क्षमा मागिदिनु होला। र मैले शुभ कार्यको लागि यो सांसद कोषको पैसासँग तपाईँहरूले नजोड्नुहोस्। यो मेरो व्यक्तिगत रूपमा म तपाईँहरूलाई 25,001 रुपियाँ तपाईँहरूलाई मेरो व्यक्तिगत यो चाहिँ म तपाईँहरूलाई सहयोग गर्ने र मलाई यो तपाईँहरूलाई म आज भोलि जति बेला भए पनि म दिन तयार छु। सांसद कोषको लागि फेरि मान्यले यति भनेर भाइ नभन्नुहोला, म तपाईँहरूलाई खुलस्त रूपमा सांसद कोषको पैसा तपाईँहरूसँग राय लिएर कति आवश्यक हुन्छ त्यो दिन पनि तयार छु। र आगामी वर्षको लागि तपाईँहरूको भवन निर्माणको लागि बनाउने कुरामा तपाईँहरूलाई सांसद कोषको पैसा र अन्य मन्त्रालयले दिने कुरामा यावत रूपमा मैले गर्ने भूमिका म तपाईँहरूसँग प्रष्ट रूपमा यो क्षेत्रमा सबै ठाउँमा मैले मन्दिरदेखि लिएर सब ठाउँमा सहयोग गरिरहेको भएको हुनाले तपाईँहरूलाई यो कुरामा प्रतिबद्धता र कटिबद्धता व्यक्त गर्दै यो धनदाञ्चल महायज्ञको सफलता मिलोस्। र आजका मूल वाचक बालकृष्ण अर्यालज्यूलाई पनि यो तपाईँहरूको जुन वाचन शिरोमणिको रूपमा तपाईँले जुन मुखारबिन्दुबाट निस्केका आवाजले यो स्कुलको आर्थिक स्रोत जुटाउनमा अझ बढी शक्ति मिल्नेछ र उहाँको स्वर लवजले अरू आर्थिक सहायता जुट्न सफल होस् भन्ने कामनाका साथ म बिदा हुन चाहन्छु र तपाईँहरूसँग अनुरोध पनि गर्न चाहन्छु। म फेरि हेटौँडा जानुपर्ने भएको हुनाले तपाईँहरूसँग विनम्र अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय नेपाल। र स्मृति यो शहीद स्मृति स्कुलको पनि जय होस् र यसको भविष्यमा उज्जवल होस् भन्ने कामना पनि गर्छु।
धन्यवाद। आजका प्रमुख अतिथि प्रदेश नम्बर 3 का प्रदेश सभा सदस्य माननीय मिलन बाबु श्रेष्ठज्यू, उहाँले यो विद्यालयलाई आवश्यकता अनुसारको सहयोग गर्ने जुन प्रतिबद्धता गर्नुभयो, माननीयको हिसाबले र व्यक्तिगत रूपमा हामीलाई नगद रु 25,000 प्रदान गर्नुभएको छ। एकचोटि जोरदार ताली यो सम्माननीय सहयोगका लागि। उहाँले हामीले भने जति दिन्छौँ माननीय कोषबाट भन्नुभएको छ, भनेको कुरा पुर्याइदिन्छु भन्नुभएको छ, यो नै ठुला कुरा हो। र उहाँले व्यक्तिगत रूपमा उहाँको श्रीमतीसँग सल्लाह गरेर हामीलाई नगद 25,000 दिनुभएको छ। यो सहयोग र सद्भावको लागि धन्यवाद। त्यस्तै गरी आजका प्रमुख अतिथि माननीय मिलन बाबु श्रेष्ठज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन मूल समारोह समितिका संयोजक आदरणीय विष्णु तिवारीज्यूलाई अनुरोध गर्दछु र ग्रहण गरिदिनु हुन अगाडि आइदिनु हुन आजका प्रमुख अतिथि माननीय मिलन बाबु श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी म जोड्न चाहे आसन ग्रहणका लागि सामुदायिक मेलमिलापकर्ता समाज चितवनका जिल्ला अध्यक्ष आदरणीय दाजु सूर्यप्रसाद अधिकारीज्यूलाई पनि म अतिथिका रूपमा ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी अतिथिका रूपमा वनदेवी सामुदायिक वनका सचिव सुरज राणाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु र कोषाध्यक्षज्यू विजयराज रेग्मीज्यूलाई पनि म आसनका लागि हार्दिक अनुरोध गर्दछु। वनदेवी सामुदायिक वन हामी मायाको चिनो दिने क्रममा छौँ। आजका प्रमुख अतिथि मायाको चिनो प्रदान गरिदिनु हुन मूल समारोह समितिका संयोजक आदरणीय दाजु विष्णुप्रसाद तिवारीज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि माननीय मिलन बाबु श्रेष्ठज्यू मायाको चिनो ग्रहण गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। प्रदान गरिएको छ आजका प्रमुख अतिथि प्रदेश नम्बर 3 प्रदेश सभा सदस्य माननीय मिलन बाबु श्रेष्ठज्यूलाई आजको हाम्रो यो निमन्त्रणा स्वीकार गर्ने यहाँको अमूल्य समय हाम्रो यो महायज्ञ मार्फत विद्यालयलाई दिनुभएकोमा यहाँलाई पनि हामी महायज्ञ र विद्यालयको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि हामी यहाँहरूबाट यस्तै आशा एवं विश्वास लिनेछौँ सहयोगको। धन्यवाद। र म यो माइक्रोफोन आदरणीय गुरुलाई समर्पित गर्न चाहन्छु।
हरिओम। यसै गरी भरतपुर महानगरपालिका 7 कृष्णपुर निवासी स्वर्गीय बुबा देवी प्रसाद लामिछानेको स्मृतिमा आमा देवीमाया लामिछानेको सम्झनामा छोरा बुहारी रमेश, ललिता, नाति सुजनको तर्फबाट यस कार्यक्रमको लागि रु 75,555 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। जोरदार तालीद्वारा सम्मान गरिदिनु होला।
सम्पूर्ण लामिछाने परिवारको जय होस्, कल्याण होस्, मंगल होस्। मञ्चमा आइदिनुमा हार्दिक अनुरोध गर्न चाहन्छु सम्पूर्ण लामिछाने परिवार है हजुर।
पनदेवी सामुदायिक वनबाट हामीलाई नगद रु 25,125, 105, 25,525 प्रदान गर्नुभएको रहेछ। 25,551 प्रदान गर्नुभएको छ। वनदेवी सामुदायिक वनका अध्यक्ष लगायत सम्पूर्ण कार्यसमिति साथीहरूलाई धन्यवाद दिँदै उपाध्यक्ष शोभा खरकडेजी आउनु भएको छ। म उहाँलाई पनि आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हाम्रो दीपक लामिछानेको परिवारजन हुनुहुन्छ। उहाँहरूले हामीलाई लगभग 3 लाख, यो परिवारजनकै कुरा गर्दा 3 लाख जति दिइसक्नु भएको छ, तर पनि यो 75,000 आज फेरि दान गरिरहनु भएको छ। उहाँ स्वयं यस कार्यक्रम दैनिक कार्यक्रम सञ्चालनको सदस्य पनि हुनुहुन्छ उपसमितिको दीपकजी। उहाँले 1 लाख पुर्याउने आशा पनि हामीले विश्वास छ, त्यसमा 1 लाख पुग्छ भन्ने हामीले विश्वास लिएका छौँ। तपाईँ आफै स्वयं पनि यो महायज्ञको दैनिक कार्यक्रम सञ्चालनको सदस्य।
स्मृतिमा देवी प्रसाद लामिछानेको स्मृतिमा आमा देवीमाया लामिछानेको सम्मानमा छोरा बुहारी रमेश, ललिता, नाति सृजनको तर्फबाट कति? 1 लाख, 1,05,000, 1,00,555। हजुर त्यही होला है हजुर। 1,00,555 होइन त? ल ल ल ल 1,00,555। जोरदार तालीले सम्मान गर्यो, भन्नै नपर्ने यति मनकारी। पैसा नआउने त ठुल्ठुलो मान्छेबाट हो कि हजुर, हामीलाई थाहा छ, यता त भन्नै पर्दैन होइन हजुर।
उहाँको यो सम्मान पत्र पनि परिवर्तन गरिदिनु सचिवालयलाई अनुरोध गर्छु। यो 75,000 सहित उहाँहरूले 3 लाख परिवारजनबाट योभन्दा अगाडि पनि आइसकेको थियो र यो 1 लाख गर्दा उहाँहरूबाट लगभग कति 4 लाख भयो क्या सम्पूर्ण परिवारजनबाट। अहिले 75,000मा 25 थपेर 1 लाख भयो।
त्यो चिटाएको भएर भने मैले, नत्र भयो। आज त म कथा भन्न आएको हो, कहाँ यो थपाउला।
यो दीपकजीले पनि हुन्छ नि त 1 लाख भन्नुभएको थियो तल सोद्धा, त्यही भएर उहाँले ल थपाउँ त भन्नुभयो।
हजुर यो र त्यो र यो के गरे भन्नुभएको छ हजुरले यसलाई? हुन्छ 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 ल धेरै धेरै धन्यवाद छ। 75,555 उहाँहरूले आमाको सम्मानको लागि यो गर्नुभएको छ। योभन्दा पूर्व पनि उहाँले दिनुभएको छ। सबैले मन खुलाउनु होला, सबैले मनदेखि यो विद्यालय हाम्रो हो भन्ने भावनाले यहाँले गर्नुभएको छ। मलाई थाहा छ। सबैको जय होस्, कल्याण होस्। आमाको धेरै धेरै सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। छोरा हुनु त यस्ता छोरा हुनु आमाको सम्मानमा यति धेरै रकम तुलादान गरेर गर्नुभएको छ, तुलादान सहित होइन। धेरै धेरै धन्यवाद छ। आमाको सयौँ सयौँ वर्षको आयु होस्, यही कामना गर्दछौँ।
हामीलाई वेद कुमारी पराजुलीबाट भूमि
नचाहियो हजुरले भन्नै पर्दैन, त्यो 1 लाख भने नि नाच्न पाइन्छ। हजुर भनिदिउँ कस्तो हेर्नु न, उताडा यताडा लौ न लौ भन्नुभएको छ। मैले त भयो भनेको।
ल हजुर 1 लाख
आमाले नै भनिदिउँ भन्नुभयो। ल 200 वर्ष आयु हुन्छ आमाको। मैले त्यही भने 1,00,555 भनेको हो। मैले त पुग्यो भनेर हुन्छ कि भने फेरि आयो कुरा के गरौँ है। त धेरै धेरै धन्यवाद छ। यस्तो मनकारी मैले भने नि, यस्ता छोरालाई जन्म दिने आमा धन्य छ। आमाको 200 वर्ष आयु होस्, हिँड्दा ठेस नलागोस्, परिवारमा दुःख कहिले नहोस्, कुनै चिजको घरमा कमी नहोस्, सरस्वती मुखमा होस्, हातमा लक्ष्मीको वास होस्, यही कामना गर्दछौँ। यहाँहरू सबैको जय होस्, कल्याण होस्, मङ्गल होस्। बाबु नचाउ त राजा।
ल नाच हजुर। रे नारायणी बगेती सलाला अब स्कुल बन्ने हो नारायणी बगेती सलाला अब स्कुल बन्ने हो नारायणी बगेती सलाला अब स्कुल बन्ने हो।
अतिथि भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल आउँदै हुने कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। भाइ बहिनीहरूलाई गेटमा तयारी अवस्थामा रहिदिनु हुन स्वागतको लागि पनि म अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीलाई भरतपुर 8 बाट 8 स्थित 20 हजारी सामाजिक महिला उद्यमी सहकारी संस्थाबाट हामीलाई नगद रु 11,111 प्रदान गर्नुभएको छ। यो प्रदान गरिदिनु हुन आजका मूल समारोह समितिका यो 20 हजारीको समूहका साथीहरूलाई। त्यस्तै गरी हामीलाई भूमिदान गर्नुहुने आदरणीय आमा वेदकुमारी पराजुली जो भरतपुर 6 केशरबाग निवासी हुनुहुन्छ, उहाँले हामीलाई भूमिदान गर्नुभएको छ एक कट्ठा, जुन वर्तमान अवस्थामा त्यसको मूल्य रु 50 लाखभन्दा बढी पर्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसैले हामीलाई सहयोग गर्नुहुने भान्साका लागि दाउरा सहयोग गर्नुहुने सगरमाथा काष्ठ फर्निचरबाट हामीलाई दाउरा आँपको 5 क्विन्टल दिनुभएको छ। रामप्रसाद सुवेदीबाट काउले 15 किलो दिनुभएको छ। त्यस्तै गरी उमेश ध्रुव मार्फत तरकारी लगायत धेरै चिजहरू टमाटर, काउली, खुर्सानी, आलु 20 किलो दिनुभएको छ। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। उहाँहरूको पसलबाट हामीलाई दिनुभएको छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। अनुरोध गर्दछु। मलाई यहाँ सहयोग गरिदिनका लागि म यो सम्मान पत्रहरू छ, यो सहयोग गरिदिनु हुन यो वाचनको लागि म गर्न चाहन्छु। धन्यवाद। भरतपुर 6 केशरबागबाट केशरबाग गोलमा कम्पनी प्रणालीबाट हामीलाई नगद 5001 प्रदान गर्नुभएको छ। उहाँलाई आफ्नो सम्मान पत्र लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर 6 केशरबागबाट अस्मिता भट्टराईबाट हामीलाई नगद रु 5555 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी भरतपुर 6 खरदार चोकबाट खरदार चोक निवासी रामकृष्ण अधिकारीज्यूबाट नगद रु 5110 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र लिन आइदिन हार्दिक अनुरोध गर्दछौँ। त्यस्तै गरी भरतपुर 6 कि गीतानगरबाट कृष्णदास कोइराला दम्पतिबाट हामीलाई नगद 10,555 प्रदान गर्नुभएको छ। उहाँलाई पनि आफ्नो सम्मान पत्र लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर 6बाट होमनाथ तथा सञ्जय अधिकारीज्यूबाट हामीलाई नगद 10,220 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान पत्र लिन आइदिनु म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर 6बाट स्वर्गीय पिता खड्गबहादुर परियार र स्वर्गीय माता मनकुमारी परियारको स्मृतिमा तिला परियार, श्रीमान राजेन्द्र परियार र छोरा साइमन परियारज्यूबाट हामीलाई नगद 10,150 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिँदै मायाको चिन्ह लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर 6 केशरबागबाट हेम प्रसाद तथा सरस्वती पौडेलज्यूबाट हामीलाई नगद 10,155 प्रदान गर्नुभएको छ। उहाँलाई पनि हार्दिक धन्यवाद दिँदै मायाको चिन्ह लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर 6 केशरबाग निवासी श्याम तिवारी हाल दुबईबाट हामीलाई नगद 10,111 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र सम्मान पत्र लिन आइदिन हार्दिक अनुरोध गर्दछु। यो हाम्रो यो पढेको तेस्रो पटक भइसकेको छ। यो पढेको तेस्रो पटक हो। अब यो सम्मान पत्र हाम्रो मूल गेट नरहेको सचिवालयमा लगिनेछ। हजुरहरूले त्यहाँ सम्पर्क गरिदिनु होला। त्यस्तै गरी भरतपुर 6बाट हामीलाई नवराज अधिकारीबाट नगद 14,101 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र त्यस्तै गरी बागलुङ सुनचाँदी पसल नारायणगढबाट हामीलाई 10,111 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी इन्द्रग्राम पुनर्मिलन बचत तथा ऋण सहकारी संस्था लिमिटेडबाट हामीलाई नगद 10,556 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी विनोद खाँड भरतपुर 6 केशरबागबाट हामीलाई नगद 5,125 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। यो मायाको चिन्ह यो सम्मान पत्र लिन आइदिन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर 6 निवासी स्वर्गीय बुबा चन्द्रबहादुर श्रेष्ठको स्मृतिमा गोविन्द श्रेष्ठ घनश्याम श्रेष्ठज्यूबाट हामीलाई नगद रु 15,115 प्रदान गर्नुभएको छ। धन्यवाद सहित यो सम्मान पत्र लिन आइदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी प्रबन्ध सोती भरतपुर 6बाट हामीलाई 5,900 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी भरतपुर 6 केशरबागबाट पुननारायण श्रेष्ठ हामीलाई नगद 5,005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि सम्मान लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुरबाट हामीलाई स्वर्गीय भीमलाल पौडेल छोरा शहीद देवीलाल पौडेलको स्मृतिमा चन्द्रकला पौडेलबाट नगद 5,055 प्रदान गर्नुभएको छ। उहाँलाई पनि यो सम्मान पत्र लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर 6 केशरबागबाट शिव तथा श्रीमती पार्वती खड्काबाट स्वर्गीय बुबा नेत्रबहादुर तथा स्वर्गीय माता जानकी कुमारी खड्काको स्मृतिमा हामीलाई नगद रु 10,151 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद। सम्मान पत्र लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर 5 नम्बर वार्डबाट हामीलाई ज्योति रिमाल घिमिरेज्यूबाट हामीलाई नगद रु 5,025 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र सम्मान पत्र लिन आइदिन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर 6बाट कृष्णचन्द्र मिश्रज्यूबाट हामीलाई नगद रु 5,111 प्रदान गर्नुभएको छ। उहाँलाई पनि धन्यवाद दिँदै मायाको चिन्ह यो सम्मान पत्र लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर 6 अमरबस्ती निवासी मेनका रिमालबाट हामीलाई नगद 5,050 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि म सम्मान पत्र लिन आइदिनु हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामी भरतपुर 6 केशरबाग निवासी पुननारायण श्रेष्ठज्यूबाट हामीलाई नगद रु 5,005 रुपियाँ प्रदान गर्नुभएको छ। पुननारायण श्रेष्ठज्यूलाई हार्दिक धन्यवाद दिँदै अध्यक्षज्यूलाई यो सम्मान पत्र दिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। पुननारायण श्रेष्ठ हामीलाई दान रकम रु 5005 टीका लगाइदिनु होला, रामनामी ओढाइदिनुहोस् र सम्मान पत्र दिइदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी हामीलाई कुबेर सिंह चौलागाईबाट जो चौबजार निवासी हुनुहुन्छ उहाँबाट 14,575 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ र यो सम्मानपत्र लिन आइदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरतपुर गीतानगर निवासी देवीदास कोइराला दम्पतिज्यूबाट हामीलाई नगद रु 11,111 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद सहित यो सम्मानपत्र लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी भरतपुर महानगरपालिका वडा नम्बर 6 इन्द्रपुरी निवासी जनकल्याण टोल विकास संस्थाबाट हामीलाई नगद रु 10,505 प्रदान गर्नुभएको छ। जनकल्याण टोल विकास संस्थालाई पनि धन्यवाद सहित आफ्नो सम्मानपत्र लिन आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी भरतपुर 6बाट हामीलाई शक्ति आधारभूत विद्यालय राधापुर, यो भर्न पाइ यो सच्याइदिनु होला, यो 15 नम्बर हो, शक्ति आधारभूत विद्यालय राधापुर भनेको छ महेन्द्र चोक, यो चाहिँ 6 लेखिएछ, यसमा यो 15 बनाइदिनु होला, नभए 14 होला, यो 6 चाहिँ होइन। शक्ति आधार विद्यालय राधापुर महेन्द्र चोकलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, जसले हामीलाई नगद 5155 प्रदान गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद सहित यो सम्मानपत्र लिन आइदिनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी रामचन्द्र कोइरालाबाट हामीलाई नगद 11,111 प्रदान गर्नुभएको छ, उहाँलाई पनि सम्मानपत्र लिन आइदिनु हुनमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी यो भनिसकिएको छ, धन्यवाद दिन चाहन्छु। देवी सबै भनिसकेको हो, हामीले भनिसकेकाहरू चाहिँ मूल गेटको सचिवालयमा लगेर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हामीमा अबका हाम्रा अर्का प्रमुख अतिथि भरतपुर महानगरपालिकाका मेयर रेणु दाहाल आउँदै हुनुहुन्छ, यो पनि यहाँलाई जानकारी गराउन चाहे। अब म हामीमा अघिदेखि आफ्नो पालो कुरेर बस्नुहुने चन्दादाता जो तन मन धन तिनवटैका धनी, उहाँसँग मन पनि छ, तन पनि छ, धन पनि छ, त्यस्ता व्यक्तित्व यतिखेर हामीमा आफ्नो सम्मानपत्र ग्रहण गर्न तयारी अवस्था हुनुहुन्छ। यो सम्मानपत्र 2056 पछिको यो परिवर्तनपछि गीतानगर साबिक गीतानगर 6बाट दुईपटक वडाध्यक्षमा निर्वाचित भइसक्नु भएको छ। पारस शहीद स्मृतिमा व्यवस्थापन समितिमा रहेर काम गरिसक्नु भएको छ। सल्लाहकार एवं निर्माण समितिमा रहेर निरन्तर सहयोग गरिरहनु भएको छ। आफ्ना ऊर्जाशील र युवा अवस्था सबै राजनीतिक र सामाजिक विधामा समर्पित, हाल पनि यो विभिन्न विधा सङ्घ संस्थामा रहनुभएका आदरणीय व्यक्तित्व लीलाबहादुर भण्डारी, बुबा धीरबहादुर भण्डारी, आमा मैया भण्डारी, लीलाबहादुर भण्डारी, उहाँकी पत्नी भवानी भण्डारी, लेखमान भण्डारी भाइ चिजा भण्डारी, सूर्यबहादुर भण्डारी, रेखा भण्डारी, गिवराज भण्डारी, अन्जु भण्डारी, उद्धव भण्डारी, सरस्वती भण्डारी, स्वर्गीय आमा दुर्गादेवी भण्डारी, स्वर्गीय मनमाया भण्डारी र स्वर्गीय निर्मला भण्डारीको स्मृतिमा अर्पण गरिएको रकम रु 75,001मा बुबाको तुलादान एवं छोरी निर्मलाको स्मृतिमा उहाँहरूले हामीलाई नगद रु 30,361 प्रदान गर्नुभएको छ, जुन चाहिँ उहाँले अर्पण गरिसक्नु भएको रकम रु 75,001, तर पछि बुबाको तुलादान एवं छोरी निर्मलाको स्मृतिमा उहाँले 30,361 थप गरेर रु 1,05,362 बनाउनु भएको छ। लीलाबहादुर परिवारजनलाई एकचोटि ससम्मान ताली बजाएर सम्मान गरिदिन पनि म हार्दिक अनुरोध गर्दछु र यो माइक्रोफोन गुरुलाई समर्पित गर्न चाहन्छु।
ल ल नचाउनु पर्यो उहाँहरूलाई तुला लगेर।
ल हजुर नाच है, हजुर ल नाच।
बाबु छवि, उहाँको घर चोक बजार, यहाँ एसियन पेन्टको होलसेल पसल, छोरो युके, पैसा आछ 75,000। अब हुन्छ कहाँ भएर हुन्छ हजुर? लन्डन कि युके हजुर? छोरा लन्डन हो कि युके हो? युके। ल हेर,
अरे
3 लाखको नाच है बाबु, यो 3 लाख याद गर्ने।
धन सम्पत्ति हुँदैन लुकाउन, हुँदैन लुकाउन, पर्यो हजुरले मन फुटाउन, गोर्खा मनका माला धर्म कर्म पुण्यको काम गर्न, भ्याउँदिन नभन, हुँदैन लुकाउन, हुँदैन लुकाउन, पर्यो हजुरले मन फुटाउन, गोर्खा मनका माला धर्म कर्म पुण्यको काम गर्न, भ्याउँदिन नभन, धर्म कर्म पुण्यको काम गर्न, भ्याउँदिन नभन। हरे धन हुनेले, हरे धन हुनेले देवा झैँ दान, देवा झैँ दान, ठुलै हुन्छ ठुलालाई सम्मान,
ल एकछिन बाबु उहाँलाई बोल्न दियो, आफै बोल्नुहुन्छ, हामीले भन्दा। ल हजुर बोलिबक्छ, सुता छ माइक। कति कति बोल्नु?
यो माइक्रोफोन दाता लीलाबहादुर भण्डारीज्यूलाई।
ल बोल्न दियो, 3 लाखको बोली लौ त।
धन्यवाद। हाम्रो यस कार्यक्रमका सञ्चालकज्यू रुद्र अधिकारी, हाम्रो यस कार्यक्रमको धान महायज्ञ, धानाञ्चल महायज्ञका प्रखर वक्ता, माधुर्य वक्ता, नवीन शैलीका व्यक्तित्व गुरु हाम्रा बालकृष्ण अर्यालज्यू र सम्पूर्ण आतिथ्य गरिरहनुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, मेरा अभिभावकहरू, गुरुहरू र मेरा हाम्रा चाहिँ वृद्ध वृद्ध बुवा मुवाहरू, यहाँ यस कार्यक्रमलाई सफल बनाउनको निम्ति सबै सबै लाग्नुभएका सम्पूर्णलाई हार्दिक अभिवादन नमन गर्न चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, म छोटकरीमा यहाँहरूलाई यस विद्यालयको विषयमा इतिहासदेखि अहिलेसम्मको अत्यन्त छोटकरीमा भन्न चाहन्छु। यो विद्यालयमा म संस्थापक, लगभग संस्थापक विद्यार्थी, जसले घरबाट चकटी र कलम ल्याएर यस विद्यालयमा पढेको विद्यालय मुढामा बस्दै वैशाख, चैत वैशाखको हावाहुरीमा स्कुलको छाना उडाउने परल खर ल्याएर यसरी चाहिँ आज यो विद्यालय यसरी यो अवस्थामा आइपुगेको छ। यहाँले देख्नु भएको छ। यहाँका सम्पूर्ण महानुभावहरूको माया, दया, स्नेह र उहाँहरूको जुन खालको चाहिँ कर्तव्य हो, उहाँहरूले जुन खालको योगदान हो, त्यो योगदानको खातिर आज यो विद्यालय यो सभ्य र भव्य ढङ्गबाट छ। तथापि हामी यस भेगमा जग्गाको मूल्य अत्यन्त वृद्धि भएको र जग्गाको मूल्य अत्यन्त धेरै भएको हुनाले हामीसँग जग्गा कम छ र हामीले जग्गा धेरै खरिद्न सकेनौँ। जग्गा कम भएको हुनाले यो सबभन्दा महान लक्ष्य, हाम्रो महान अभियान भनेको जग्गा हो। जग्गालाई हामीले सबभन्दा प्राथमिकता दिएका छौँ। यसको लागि सम्पूर्णले सहयोग गर्नुहोला भन्ने मैले हार्दिक अपेक्षा गर्दछु। त्यसै गरी प्राविधिक शिक्षा, हाम्रो यस ठाउँमा प्राविधिक शिक्षाको विषयमा मैले अघि नै हिजै भनिसकेको छु। त्यसै गरी यस विद्यालयको अभिवृद्धि +2 को निम्ति त्यसै पूर्णतः सहयोग गर्नुहुन्छ भन्ने म हार्दिक अपेक्षा गर्दै यहाँहरूप्रति म ज्ञापन दिन चाहन्छु, ज्ञापन व्यक्त गर्न चाहन्छु। ताली दिनुहोस् फेर यो विद्यालयको निम्ति जो जो जहाँ जहाँ उभिनु भएको छ उहाँहरूले तन मन धन र सहयोगले यहाँ सहयोग गर्नुहोला भन्ने कुरो राख्दै म आफ्नो तर्फबाट भन्नुपर्ने, मैले सहयोग गर्नुपर्ने यहाँहरूलाई सायद थाहै छ होला, यो बेल्टको साथीहरूलाई, यस सेरोफेरोको पेरिफेरीको मित्रहरूलाई मैले आफ्नो ऊर्जाशील जीवन सामाजिक क्षेत्र र राजनीतिक क्षेत्रमा बिताएँ। मैले आर्थिक उपार्जनको निम्ति बिताइनँ। मेरो सारा जीवन, मेरो चाहिँ युवा अवस्था त्यो राजनीति र सामाजिक क्षेत्रमा प्रयोग भयो। त्यस कारणले पनि यहाँ एउटा जङ्गलको किनारमा किन नहोस्, चाहे त्यो सुगम बस्तीमा किन नहोस्, त्यहाँका मान्छेहरूले, त्यहाँका दाजुभाइ दिदीबहिनीहरूले सहयोग गरेको देख्दा मैले मेरै खुद आँखाले देखेँ, एउटा चाहिँ झुपडी छैन, जसको घरको ठेगाना छैन उसले 51,000, जङ्गलको छेउमा दाउरा बेचेर खानेले 15,000सम्म हालेको हुनाले म पनि नतमस्तक भएँ र मैले पनि अब यो विद्यालयलाई मैले सोचेको रकमभन्दा केही थप गरेर सहयोग गर्छु भन्ने आशाका साथ मैले अन्तिम घोषणा मैले गुरुलाई नमन गर्छु। मैले अन्तिम गुरुले जुन पहिलो रकम बताउनु भयो त्यही 3 लाख रुपियाँ दिएर म सहयोग गर्न चाहन्छु।
ल, धेरै धेरै धन्यवाद छ यहाँलाई। ल,
धन्यवाद आदरणीय दाजु लीलाबहादुर भण्डारी उहाँको परिवारजनलाई, जसले हाम्रो 3 लाख रुपियाँ घोषणा गर्नुभएको छ।
आउँछ हजुर, आउँछ।
यो सहयोग र सद्भावका लागि धन्यवाद। धन्यवाद आदरणीय दाजु लीलाबहादुर भण्डारी उहाँको परिवारजनलाई, जसले हामीलाई 3,01,111 प्रदान गर्नुभएको छ। यो विद्यालयको महायज्ञ मार्फत विद्यालयलाई सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि हामी महायज्ञको तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र गुरुको हातबाट टीका र रामनामी लिएर जानुहोला, आफ्नो सम्मानपत्र लिएर जानुहोला। उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यस्तै गरी हामीलाई अहिले 1 बजेदेखि 2 बजेसम्म चितवनकै पहिलो रेडियो सिनर्जी एफएमबाट पनि यहाँहरूले प्रत्यक्ष प्रसारण सुन्न सक्नुहुनेछ। यो पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तै गरी म दाताहरूलाई सम्मान गर्ने कार्यक्रम चलिरहेको छ।
र यसै गरी भरतपुर महानगरपालिका 6 केशरबागबाट स्वर्गीय बुबा आमा रविलाल र गौरी पौडेलको स्मृतिमा उहाँकी छोरी हरिकला तिमल्सिना परिवारबाट हामीलाई सम्मान भइसकेको छ। उहाँलाई सम्मान गरिसकेका छौँ, सहयोग आइसकेको छ र पनि उहाँले आफ्नो स्वर्गीय माता पिताको स्मृतिमा 5555 प्रदान गर्नुभएको छ। आमाले जोरदार ताली दिएर सम्मान गरिदिनु होला। ल हेर्नुहोस्, वृद्ध भत्ता निक्लिन थाल्यो है अब। हजुर, अब सबैजनाले यसै गरी ल्याउनु पर्यो। यो वृद्ध भत्ता हो, आमा बाबाको नाममा आमाले दिनुभएको छ नि यहाँ, देख्नुभयो? काम लागि लागेन वृद्ध भत्ता? लाग्यो नि। बस यस्तै ठाउँमा काम लाग्ने हो वृद्ध भत्ता। अब सबैजनाले ल्याउ त, आमाको जस्तै मन सबैले वृद्ध भत्ताको मन खोलाइदियो त हजुर, अब फेरि थपिन्छ। ल जोरदार ताली दिएर सम्मान गरिदिनु होला।
हरे।
हेलो, म यसै क्रममा आसन ग्रहण क्रममा म भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। भरतपुर महानगरपालिकाका मेयर रेणु दाहालज्यू प्रमुख अतिथिको रूपमा उहाँलाई म मञ्चमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै विशिष्ट अतिथिको रूपमा भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री हरिविलास कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसरी नै विशिष्ट अतिथिको रूपमा भरतपुर महानगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष प्रकाश दवाडीज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यसरी नै मञ्चमा आसन ग्रहण गर्नको लागि म वडा नम्बर 13 का वडा सदस्य किशोर पौडेलज्यूलाई हार्दिक अनुरोध गर्छु। सामाजिक व्यक्तित्व किशोर पौडेलज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध।
हरि ओम। हरि ओम। ध्येयं सदा परिभवघ्नमभीष्टदोहम् तीर्थास्पदं शिवविरिञ्चनुतं शरण्यम्। भृत्यर्तिहं प्रणतपालभवाब्धिपोतम् वन्दे महापुरुषते चरणारविन्दम्।
तपोवनादिगमनं हत्वा मृगकाञ्चनं वैदेही हरणं जटायुमरणं सुग्रीव सम्भाषणं वाले निर्दलनं समुद्रतरणं लङ्कापुरीं दाहनं पश्चाद् रावण कुम्भकर्णहननं एतच्च रामायणम्। आदौ देवकी देवगर्भजननं गोपीगृहे वर्धनं मायापूतना जीवितापहरणं गोवर्धनोद्धारणं कंसच्छेदन कौरवादिहननं कुन्ती सुतापालनं एतद् भागवतं पुराणकथितं श्रीकृष्णलीलाष्टकम्। लक्ष्मीनाथ समारम्भ नाथयामुनमध्यमा अस्मदाचार्यपर्यन्तं वन्दे गुरु परम्परः। बोले सद्गुरुदेव भगवान धर्म को, भागवत भगवान को जय। जय श्री राधे। अनंत कोटि ब्रह्माण्ड नायक अकारण करुणालय वरुणालय भक्त वाञ्छित कल्पतरु तडित विनिन्दित पीताम्बरधारी भगवान श्री कृष्णको चरणमा नमन गर्दै यस शहीद स्मृति माध्यमिक विद्यालयको 50औं वर्ष पुगेको अवसरमा आयोजना गरिएको यस श्रीमद् भागवत तथा धनधान्य जल ज्ञान महायज्ञ मूल समारोह समितिका संयोजक आदरणीय विष्णु प्रसाद तिवारीज्यू, आजका प्रमुख अतिथि यसै भरतपुर महानगरपालिका प्रमुख आदरणीय रेणु दाहालज्यू, यसै वडाका वडा अध्यक्षज्यू, विशिष्ट अतिथिज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, गुरुवर्गहरू, कलाकार मित्रहरू, यस श्रीमद् भागवत धनधान्य जल ज्ञान महायज्ञ मूल समारोह समितिका सम्पूर्ण कार्य समितिज्यूहरू, उपसमितिका संयोजक उपसंयोजक लगायत सम्पूर्ण कार्य समितिज्यूहरू, यसै गरी यस यज्ञमा वर्ण भएर रहनुहुने आदरणीय गुरुहरू, कलाकार मित्रहरू, धर्म अनुरागी, शिक्षा प्रेमी, यस कार्यक्रममा सहयोग गर्नुहुने सम्पूर्ण दानवीर दाताहरू, पत्रकार मित्रहरू, जसले यो चिसो नभनिकन, यस्तो कुनै प्रवाह नगरिकन आज आठौं दिनसम्म अत्यन्तै सरल रूपले उहाँले पूजा व्यवस्थापन गर्नुभएको छ। सम्पूर्ण कर्ताहरू, जो कर्ता भएर रहनुभएको छ कर्ताज्यूहरू, यहाँहरू सबैजनालाई जय श्री कृष्ण, जय श्री राधेको अभिवादन गर्दै आज हामी श्रीमद् भागवतको आठौं दिनको बसाइमा छौँ। समादरणीय श्रद्धालु भक्त सज्जनवृन्द, हामीले यहाँहरूलाई सम्मान गरिरहँदा श्रीमद् भागवतका कथाहरू धेरै बाँकी छन् भन्नलाई, तर हामीले भागवतलाई त जसरी पनि भ्याउनु पर्थ्यो, सुरु गर्ने अन्तिममा लगेर भ्याउँदा पनि हुन्थ्यो, तर त्योभन्दा पनि हाम्रा दानवीर दाताहरू अझै धेरै बाँकी र फेरि सम्मानको लागि धेरैलाई सम्मान गर्न पनि नभ्याएको हुनाले सबैलाई सम्मान पनि गर्नुभएको पर्ने भएको कारणले र भागवत पनि कथा भन्नलाई समय रह्यो भने बाँकी भएको कारणले गर्दा यो सबैलाई मध्यनजर गर्दै यस विद्यालयको जो 50औं वर्ष पुगेको उपलक्ष्यमा आयोजना गरिएको यस यज्ञले अब फेरि 50औं वर्षको लागि हामीले यस विद्यालयको लागि केही गर्नु नपरोस् भन्ने एउटा भावनाले हाम्रो आयोजकज्यूहरूबाट यस कार्यक्रमको आयोजना गर्नुभएको हुनाले यसलाई घटाउन नमिल्ने हो, बढाउन जति नै मिल्छ। हजुर, सप्ताह भनेको छ, सप्ताहलाई घटाउन मिलेन, तर बढाउन मिल्ने भएको हुनाले फेरि 2 दिन हामीले एक्स्ट्रा, किनभने भागवतको आदि अन्त्य हुँदैन, न यो सुरु हुन्छ न सकिन्छ। यस्तो यो दिव्य कथा भएको हुनाले फेरि 2 दिनलाई उहाँहरूले चाहिँ हामीसँग, हामीले पनि उहाँहरूसँग चाहिँ यो चाहिँ छलफल गऱ्यौँ र मिल्छ भन्ने विषय अनुसार यहाँहरूको पनि माग भएको हुनाले सबैलाई सम्मान गर्नुपर्ने भएको हुनाले 13 गते भोलि समापन हुने कार्यक्रमलाई हामीले 15 गते यसको विधिवत रूपमा समापन गर्दैछौँ र आज हुने काम जति पनि छ बेलुकीका सन्ध्याकालीन सत्रमा हुने कार्यक्रमहरूलाई 14 गते बेलुका चाहिँ गर्ने भन्ने निर्णय पनि भएको हुनाले सम्पूर्ण समूहमा आउनुहुने आमा समूह, आमा दिदीबहिनीहरू जति पनि समूहगत रूपमा आउनु भएको छ, यो कार्यक्रमलाई सहयोग गर्नुभएको छ। फुलमाला व्यवस्थापन समिति, अतिथि सत्कार समिति, हरेक समितिमा रहनुहुने सम्पूर्ण आमा दिदीबहिनीहरूलाई पनि यस व्यासपीठको तर्फबाट जय श्री कृष्ण, जय श्री राधेको नमन गर्दै अब आउनुहोस् आजको कार्यक्रमको शुभारम्भ गरौँ। भगवान श्री राधाकृष्णको दिव्य युगल सरकारको झाँकीको दर्शन गर्दै आजको कार्यक्रमलाई हामीले शुभारम्भ गर्नेछौँ। बोलिए राधा कृष्ण भगवानको।
जय। राधा, ए राधा, आऊ आज दिव्य धाम पावन वृन्दावन धाममा बसेर केही रमाइलो वार्तालाप गरौँ।
हुन्छ कन्हैया।
ए राधा, आज हेर त मलाई कस्तो देखिएको छ।
हजुर। कति सुन्दर देखेको छ हजुरलाई आज।
म पनि दिन प्रतिदिन कति राम्रो हुँदै आएको छु है।
मलाई त साह्रै
तिमीले ल्याइदिएको त्यो थियो नि, हेर त यो बाजुहरू मैले आज लगाएको छु नि।
कति सुन्दर देखेको छ।
यो बाजुहरूले जति मेरो शोभा बढाएको छ त्यति नै तिम्रो मनभित्र र मेरो मनभित्र हाम्रो आत्मीयता बढ्दै गएको छ।
हो नि कन्हैया।
ए राधा, हामी सधैँ तिमी हामी नृत्य गर्छौँ, नाच्छौँ, गाउँछौँ।
हजुर।
तिमीलाई मन परेका कुराहरू के हुन्, मन नपरेका कुराहरू के हुन्, मलाई भन न।
हजुर कन्हैया, हजुर त सर्वस्व हुनुहुन्छ, हजुरलाई त सबै कुरा थाहा हुन्छ नि, मैले भनिराख्नु पर्छ र?
हेर राधा, मलाई सबै कुरा थाहा भए पनि म तिम्रो मुखबाट सुन्न चाहन्छु। ती नराम्रा पक्ष, ती राम्रा पक्ष, नराम्रा पक्षलाई औँल्याएर हामीले त्यसलाई सच्याएर राम्रा मार्गहरूलाई लिँदै हामी अगाडि बढ्यौँ भने हाम्रो सम्बन्ध पनि अहिलेको जस्तै प्रगाढ सधैँ भइरहन्छ, होइन र?
हो नि कन्हैया।
आऊ, यो बाँसको मुरली मैले जति बजाउँछु यो डढेको छ। मैले कालो कालो बढी मुरलीले छान्दै बजाउँछु, किनभने तिमीले त्यति नै मन पराउँछौ।
हो नि कन्हैया।
त्यस कारणले गर्दा आजको यो बाँसको मुरली आधा डढेको, जति डढेको त्यति नै राधालाई मन परेको।
अवश्य अवश्य।
म तिमीसँग यस्तै यस्तै कुरा गर्दै नृत्य गर्न सक्छु त?
हुन्छ।
ल त्यसो भने यही बाँसुरीको चर्चा गरौँ है त।
हुन्छ कन्हैया, हुन्छ।
बाँसको मुरली आधा डढेको, बाँसको मुरली आधा डढेको, तैपनि राधालाई मन परेको, तैपनि राधालाई मन परेको। बाँसको मुरली आधा डढेको, बाँसको मुरली आधा डढेको, तैपनि राधालाई मन परेको, तैपनि राधालाई मन परेको।
ए राधा, आहा, देख्यौ होइन, तिमीले यो बाँसुरीलाई जति मन पराउँछौ नि, हो यसको महत्त्व त्यति नै बढ्दै गएको छ। आज तिमीले मन परायौ, मेरो यशोदा मैयाले पोलिदिन खोज्नुभयो। म यो बाँसुरीको धुनमा म लट्ठ भएर बस्न थालेँ, सबै काम धन्दा छोड्न थालेँ, यो बाँसुरीलाई डराइदिन थाल्नुभयो, म त्यो लिएर भाग्न थालेँ। हेर, यो बाँसुरीको महत्त्व अत्यन्त धेरै छ। हिँड जाउँ, अब भोलि भोलि फेरि यसै गरी भेटौँला। हिँड जाने हो नि, जाउँ।
ल बोले गोविन्द भगवानको। सबैले जोरदार ताली गरेर सम्मान गरिदिनु होला भन्दै केही समयको लागि फेरि यो माइक्रोफोन हाम्रो आयोजक उद्घोषक मित्रलाई म
घर आँगन दैलो कटेर सदरमुकामबाट तल झर्नुपर्ने, थोरै तल जानुपर्ने र यहाँहरूलाई हामीले देख्ने गरेका छौँ। एउटा चौतारीको रूपमा यहाँहरू आउनुभएको छ र यहाँहरूले हामीलाई केही कुराहरू सिकाउनु भएको छ। तपाईँहरू हाम्रो लागि मुहान हो। मुहान धमिलो भयो भने हाम्रोमा पनि धमिलिन्छ, मुहान सङ्लो भयो भने हाम्रोमा सङ्लो जान्छ। त्यसैले जुन यहाँले जुन यो काम गर्नुभएको छ, एउटा जुन पुण्य, एउटा चाहिँ कर्तव्यनिष्ठ एउटा पुण्य कमाउने कार्य गर्नुभएको छ, जसका कारणले घर मात्रै होइन, एउटा गृहिणी, एउटा महिला घरको लक्ष्मी हो। महिला राम्रो भयो भने घर राम्रो हुन्छ, लक्ष्मीले बास गर्छ भनिन्छ। त्यति मात्रै होइन, हामी घरबाट फेरि टोलमा पनि निस्किनुपर्छ। टोल पनि राम्रो गर्ने जिम्मेवारी छ र टोलले पनि शिक्षा पाउनको लागि, हाम्रा बाबु नानीहरूले शिक्षा पाउन जुन एउटा विद्यालयले जुन यो महायज्ञ, जुन यज्ञ गरिरहेको छ, जुन धनदानाञ्चल महापर्व गरिरहेको छ, त्यसमा यहाँहरूले लगानी गर्नुभएको छ, मन फुकाएर लगानी गर्नुभएको छ, जसका कारणले हामीले हाम्रो घर, हाम्रो टोल र हाम्रो वडालाई समृद्ध बनाउनको लागि र शिक्षामुखी बनाउनको लागि र शिक्षालाई अझ गुणात्मक फड्को मार्नको लागि जुन यो पर्व आँटेका छौँ, जुन यो मूल आयोजक समितिले यो जुन अठोट लिएको छ र यहाँहरूले साथ दिनुभएको छ। यसमा अझै यहाँहरू एउटा कुचो सिन्का भएर होइन, एउटा त्यान्द्रा भएर होइन, कुचो भएर, एक ढिक्का भएर, एउटा डोरी भएर, एउटा फुल होइन माला भएर अझै वडा नम्बर 6 का आदरणीय अग्रजहरू, तपाईँ धर्मका दृष्टिकोणले, समाज रूपान्तरणका दृष्टिकोणले, आफूलाई रूपान्तरण गर्ने दृष्टिकोणले या आफूलाई एउटा समाजमा प्रतिबिम्बित गर्ने दृष्टिकोणले या जुनसुकै दृष्टिकोणले होस्, यहाँहरू अझै तन मन धनले यो कार्यक्रमलाई एउटा उचाइमा पुर्याउनु हुनेछ। म भरतपुर महानगरपालिका कार्यपालिकाको बोर्डको सदस्य, मैले यो स्कुललाई मात्र होइन, यहाँका सडक, यहाँको स्वास्थ्य चौकी, खानेपानी मैले मेरो कर्तव्यले, मेरो बलबुताले भ्याएसम्म यो समाजलाई परिवर्तन गर्नको लागि मेरा लागि 29 वटा समान छन्। म त्यसतर्फ कर्तव्यनिष्ठ हुनेछु। म यहाँहरूसँग त्यो कुरा पनि राख्न चाहन्छु। र हाम्रो आदरणीय मेयर आज यो कार्यक्रमको प्रमुख अतिथि भएर आउनुभएको छ। विशेष गरी अहिले उहाँले ती कुराहरूलाई चाहिँ यहाँहरूको माझमा उजागर गर्नुहुनेछ। र एउटा जनप्रतिनिधिले गर्ने भूमिका, यहाँहरूलाई गर्ने सहयोग, यहाँहरूले सिकाएका कुराहरूलाई सिक्ने र आगामी दिनहरूमा त्यसलाई एउटा चाहिँ मार्गको रूपमा लिएर जानको लागि हामीलाई तपाईँको यो उत्साह, तपाईँले जुन मञ्च दिनुभयो त्यो नै हाम्रो लागि काफी छ। र यहाँहरूको चाहनालाई, यहाँहरूको मनोबललाई, इच्छालाई गिर्न नदिनको लागि यहाँहरूले हामीलाई राख्नु भएको छ। तपाईँहरूले वडा कार्यालयको तर्फबाट 51,000 बोलिदिनु भयो भने हामीलाई पर्याप्त हुन्छ भनेर भन्नुभएको छ। हामी वडा कार्यालयका जनप्रतिनिधिका तर्फले, वडावासीको तर्फबाट, समग्र वार्ड नम्बर 13 को तर्फबाट हामी भरतपुर महानगरपालिका वडा कार्यालय 13 को तर्फबाट 51,000 यो कार्यक्रमलाई बोल्न चाहन्छौँ। म त्यो कुरालाई यहाँहरूको माझमा राख्दै यहाँहरूको यो थोपा थोपाले एउटा घैला भरिन्छ भन्ने जुन उखान छ त्यसले सार्थकता पाउनेछ र यो कार्यक्रमले सोचेभन्दा, यहाँहरूले सोचेभन्दा, आँटेभन्दा बढी यहाँहरू त्यो कार्यमा पुग्न सफल हुनुहुनेछ र त्यसतर्फ सफल बनाउनको लागि यहाँ आदरणीय सम्पूर्ण 6 नम्बरवासी, वरपर रहेका सम्पूर्ण वडावासीहरू लगायत सम्पूर्ण जिल्ला र राष्ट्रलाई पनि यो कार्यक्रमलाई सहयोग गर्नको लागि र सफल पार्नको लागि अनुरोध गर्दै म यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।
माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोहको उपलक्ष्यमा राखिएको यस धनधन्याञ्चल यो भव्य समारोहको अध्यक्षता गर्नुभएका कार्यक्रमका सभापतिज्यू, विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, यो धनधन्याञ्चल समारोहमा मुख्य वाचकको रूपमा उपस्थित आदरणीय पण्डित बालकृष्ण अर्यालज्यू, कार्यक्रममा विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका भरतपुर महानगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष हरिविलास कोइरालाज्यू, वडा नम्बर 13 का वडा अध्यक्ष प्रकाश दवारीज्यू, वडा नम्बर 13 कै वडा सदस्य किशोर पौडेलज्यू, यो विद्यालयका व्यवस्थापन समितिका सम्पूर्ण उपस्थित महानुभावहरू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, विद्यालयका शिक्षक शिक्षिकाज्यूहरू, सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, यो भव्य समारोह धनधन्याञ्चल समारोहमा उपस्थित हुनुभएका सम्पूर्ण भक्तजन, आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, सहभागी सम्पूर्ण उपस्थित महानुभावहरू, पत्रकार साथीहरू, सबैमा सर्वप्रथम म भरतपुर महानगरपालिकाको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। म धेरै विषय यहाँहरूको असाध्यै महत्त्वपूर्ण समय, यो अमूल्य समयलाई म लामो भाषण गरेर तपाईँहरूको समय मैले लिन चाहदिनँ। यहाँ धेरै तपाईँहरू असाध्यै उत्साहका साथ सहभागी भइराख्नु भएको छ। सर्वप्रथम त यो विद्यालयको स्वर्ण महोत्सव समारोह र यो धनधन्याञ्चल समारोह, यो आयोजक साथीहरूले जुन उद्देश्य सोचका साथ यो आयोजना गर्नुभएको थियो, यहाँहरूको उद्देश्यमा सफलता प्राप्ति होस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आयोजक साथीहरूलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र यो विद्यालय 50% पार गरिसकेको छ। यो विद्यालयले यो विद्यालयको समग्र भौतिक यहाँको स्थिति, यहाँको पूर्वाधार, यहाँको भौतिक अवस्था, यहाँको शैक्षिक गुणस्तर सबै हेर्दाखेरि राम्रै छ, चित्त बुझ्दैछ। र पनि यहाँको भौतिक अवस्था, यहाँको पूर्वाधार र यहाँको स्थान अलिकता कमी।
भयो भन्ने उद्देश्यका साथ यो धन्याञ्चल समारोह आयोजना गर्नुभएको छ। केही आर्थिक स्रोत जुटाउनका लागि अहोरात्र यो विद्यालय परिवार जुटिराखेको छ। उहाँहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। सरकारको एउटा जिम्मेवारी हो विद्यालयलाई कस्तो खालको स्थितिका साथ कुन अवस्थामा अगाडि बढाउने भन्ने खालको दायित्व जिम्मेवारी सरकारको हो, केन्द्र सरकारको, प्रदेश सरकारको, स्थानीय सरकारको पनि त्यो दायित्व र जिम्मेवारी हो। र पनि यहाँका स्थानीय जनसमुदायहरू, यो विद्यालयका परिवार, सम्पूर्ण विद्यालय परिवारहरू यो विद्यालयको समग्र यसको विकास, यसको विस्तार, यसको शैक्षिक गुणस्तर वृद्धि गर्ने, यसको भौतिक वातावरण र पूर्वाधारलाई अझ मध्यनजर गरेर जसरी यो खालको कार्यक्रम आयोजना गर्नुभएको छ, यसको लागि पनि म विशेष गरेर स्थानीय सरकारको तर्फबाट आयोजक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। सरकारले गर्ने दायित्व जिम्मेवारी यहाँबाट स्थानीय जनसमुदायहरू आफै एउटा उत्सुक भएर एउटा जिम्मेवारी बोधका साथ उत्तरदायी वहन गर्दै जुन खालको क्रियाकलाप गतिविधिहरू यहाँहरूले गर्नुभएको छ, यसको लागि पनि म धन्यवाद नदिइरहन सक्दिनँ। त्यसकारण म अरू धेरै विषयवस्तुहरूभन्दा पनि यो पवित्र उद्देश्यका साथ यो समारोह आयोजना गर्नुभएको छ, यसका लागि स्थानीय सरकारको तर्फबाट गर्नुपर्ने जिम्मेवारी, दायित्व, भूमिका पक्कै पनि छ। त्योबाट हामी कदापि पन्छिन सक्दैनौँ, पन्छिन पनि चाहँदैनौँ। यस अर्थमा यो विद्यालय खास गरेर स्थानीय सरकारको एउटा दायित्व र जिम्मेवारीभित्र माध्यमिक तहसम्मको शैक्षिक दायित्व स्थानीय सरकारको, कक्षा 12 सम्मको शैक्षिक जिम्मेवारी स्थानीय सरकारको भरतपुर महानगरपालिकाको हो। भरतपुर महानगरपालिकाभित्र जति पनि सरकारी विद्यालयहरू छन्, सामुदायिक विद्यालयहरू छन्, त्यसको समग्र जिम्मेवारी र दायित्व स्थानीय सरकार भरतपुर महानगरपालिकाको हो। हामी पनि गर्दैछौँ, केही सुरुवात गर्दैछौँ। सम्पूर्ण विद्यालय महानगरभित्र रहेका शैक्षिक सार्वजनिक विद्यालयहरू, सरकारी विद्यालयहरूको शैक्षिक गुणस्तरदेखि लिएर समग्र यसको विकास गर्नका लागि महानगरपालिका असाध्यै गम्भीरताका साथ, जिम्मेवारी बोधका साथ हामी जुटिराखेका छौँ। हामीले महानगरीय एउटा हामीले शैक्षिक ऐन हामीले विगत वर्षमा नगर शिक्षा ऐन हामीले पारित गरिसकेका छौँ, हामी कार्यान्वयन गर्दैछौँ। नगर शिक्षा समिति हामीले गठन गरेका छौँ। नगर स्तरीय महानगरीय छात्रवृत्ति कार्यक्रम हामीले लागू गरेका छौँ। यो एक वर्षको दौरानमा हामीले केही सुधारात्मक कामहरू अगाडि बढाइराखेका छौँ। पक्कै पनि आदरणीय उपस्थित जनसमुदायहरू, अहिलेको शैक्षिक आवश्यकता, शैक्षिक एउटा गुणस्तरको कुरा गर्दै गर्दाखेरि हामीले एउटा प्राविधिक शिक्षा, प्रविधि मैत्री शिक्षा हामीले खोजिराखेका छौँ, प्राविधिक शिक्षा हामीले खोजिराखेका छौँ, व्यवहारिक शिक्षा हामीले खोजिराखेका छौँ, न कि अव्यवहारिक खालको बेरोजगार उत्पादन गर्ने एउटा शिक्षा हामीले खोजिराखेका छैनौँ। अहिले हामी देखिराखेका छौँ देशैभरि शैक्षिक एउटा आर्जन गर्ने थलो यस्तो भइराखेको छ कि एउटा वैदेशिक रोजगारी अथवा विदेश पढ्न भनेर जाने, खालि विदेश यात्रा गर्ने एउटा होडोबाजी, एउटा बेरोजगार उत्पादन गर्ने एउटा थलोको रूपमा जो देखिराखेको छ, यो असाध्यै चिन्ताजनक अवस्था हो। र आगामी दिनमा यहीँभित्र आफ्नो समय, यहाँको आवश्यकता, हाम्रो माटो सुहाउँदो व्यवहारिक शिक्षा हामी भनिराखेका छौँ। यहीँभित्र रोजगारी सिर्जना गर्ने खालका शिक्षाहरू, व्यवहारिक र प्राविधिक शिक्षामा महानगरपालिकाले जोड दिएको कुरा पनि म यहाँहरूको बीचमा राख्न चाहन्छु। हामी असाध्यै गम्भीरताका साथ, जिम्मेवारी बोधका साथ हामी अगाडि बढिराखेका छौँ। यो ढङ्गले मैले यति नै कुरा राख्न चाहेँ। मैले शैक्षिक क्षेत्रको विषयमा मैले यति नै कुरा राख्न चाहेँ। अर्को अब विकास निर्माणको सन्दर्भमा कुरा गर्दाखेरि आदरणीय उपस्थित आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, हामी यो 1.5 वर्षको अवधिमा महानगरपालिकामा असाध्यै विकासको गतिलाई हामीले तीव्रतामा अगाडि बढाइराखेका छौँ। तपाईँहरू देखिराख्नु भएको छ, थुप्रै सडकहरू निर्माण भइराखेका छन्, थुप्रै रणनीतिक महत्त्वको एउटा दूरगामी योजनाहरू पनि हामी अगाडि बढाउँदैछौँ। जस्तो महानगरपालिकामा सभागृह, सिटी हलको योजना अगाडि बढ्दैछ। महानगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला हामी बनाउने प्रक्रिया अगाडि बढाएका छौँ। रिङ रोडका कुराहरू, लिङ्क रोडका कुराहरू, थुप्रै सडक पूर्वाधारका योजनाहरू अगाडि बढ्दैछन्। थुप्रै थुप्रै योजनाहरू हामी अगाडि बढाइराखेका छौँ। तपाईँहरू देखिराख्नु भएको छ, हाम्रो क्यान्सरदेखि यो जगतपुरसम्मको सडक, हुलाकी सडकको अवस्था कुन थियो र यो एक वर्षमा हामीले पकौडीसम्म त्यसलाई मर्मत सम्भार र विस्तार गरेका छौँ। 74-75 विगतको 74-75 को बजेटमा हामीले पकौडी बजारसम्म हामीले सडक व्यवस्थित गरेका छौँ, हुलाकी सडक। अहिलेको यो 75-76 का लागि अहिले बजेट विनियोजन भएर अब त्यो काम हामीले हाम्रो महानगरपालिकाभित्रको खास गरेर जगतपुरको कछारा पुलसम्मका लागि 10 करोड बजेट विनियोजन भएर अब यो 75-76 मा त्यो कार्यान्वयन हुँदैछ। हामीले हुलाकी सडक हामी निर्माण गर्दैछौँ। त्यसै गरी तपाईको म यही वडाको पनि म केही वडा स्तरीय योजना, नगर स्तरीय योजना त कार्यान्वयन भएर अगाडि बढेका छन्, हामी देखिराखेका छौँ। एकदमै तीव्रतामा सडक पूर्वाधारका योजनाहरू अगाडि बढेका छन्। यसका साथसाथै एउटा धार्मिक क्षेत्रको रूपमा चिनिएको इन्द्रपुरीको लक्ष्मीनारायण मन्दिरका लागि बजेट, ठुलै बजेट विनियोजन भएर टेन्डर भइसकेको छ। लगभग 8 करोडभन्दा माथिको बजेट टेन्डर भएर लक्ष्मीनारायण मन्दिरलाई त्यसलाई गुरु योजना अनुसारको निर्माण गर्ने र त्यसको पहुँच मार्ग सहितको योजना त्यो टेन्डर भएर हामी अब माघको पहिलो सातामा हामी त्यो योजनाको शिलान्यास गर्दैछौँ। लक्ष्मीनारायण मन्दिर तपाईँको यही इन्द्रपुरीमा अवस्थित तपाईँको यही पारसनगरसँग सटेको क्षेत्र त्यो परेको छ। यसकारण यी थुप्रै योजनाहरू छन् आदरणीय जनसमुदायहरू, धेरै नै हामी गर्न खोजिराखेका छौँ। हामी लक्ष्मीनारायण मन्दिर 6 नम्बर वार्डकै मैले कुरा गरिराखेको छु। यो योजनाहरू अगाडि बढिराखेको छ, लगायत थुप्रै योजनाहरू हामी अगाडि बढाउँदैछौँ। त्यसै गरी अर्को एउटा योजना अलिक केन्द्रीय बजेटबाट ठुलो योजना भनेर हामी अगाडि बढाउन खोजिराखेका छौँ। हाम्रो राजमार्गहरूलाई व्यवस्थित गर्दैछौँ, हाम्रो बजारलाई हामी व्यवस्थित गर्दैछौँ, हामीले हाम्रो महानगरपालिकाको फोहोर मैला व्यवस्थापन गर्न खोजेका छौँ। त्यसको पनि डिपिआरको लागि काम अगाडि बढेको छ। एउटा विदेशी कम्पनी कोरियन सरकारको सहयोगबाट हामीले त्यो काम अगाडि बढाउँदैछौँ। यी लगायत थुप्रै योजनाहरू हामी अगाडि बढाइराखेका छौँ। यसका साथसाथै हाम्रो यो हाकिम चोकदेखि पाँडे घुम्ती हुँदै उजेलनगर जाने सडक जो वडा नम्बर 6 र 13 को सिमानामा पर्ने सडकका लागि पनि बजेट विनियोजन भएको छ। त्यसको पनि सायद टेन्डरको प्रक्रियामा रहेको छ। यी सबै योजनाहरू अब एकसाथ हामी अगाडि बढाउन खोजिराखेका छौँ। त्यसकारण सम्पूर्ण उपस्थित जनसमुदायलाई म अनुरोध गर्न चाहन्छु, अब विकासका लागि हामी धेरै चिन्ता गर्नुपर्ने स्थिति छैन। म जनसमुदायलाई आग्रह गर्न चाहन्छु, विकासका योजनाहरू बजेटहरू अब एकपछि अर्को गर्दै तीव्रतामा अगाडि बढ्छन्, तर जनताको म जनसमुदायलाई आग्रह गर्न चाहन्छु, जनताको खबरदारी, जनताको एकदमै नजिकको अनुगमन, गुणस्तरीय काम भयो कि भएनन्, ठिक ढङ्गले काम भइराखेका छन् कि छैनन् भन्ने कुराको खबरदारी र अनुगमन आदरणीय जनसमुदायको दायित्व हो, जिम्मेवारी हो। म यो आग्रह गर्न चाहन्छु, यहाँले यसरी नै आफ्नो जिम्मेवारी वहन गरिदिनको लागि पनि म विशेष र विनम्रतापूर्वक म आग्रह गर्न चाहन्छु। र योजना र बजेटका लागि अब कमी कुनै पनि मानेमा हामी कमी हुन दिने छैनौँ। एकपछि अर्को गर्दै हामी महानगरीय योजना, महानगरीय बजेट, केन्द्रीय योजना र केन्द्रीय बजेट ल्याउनको लागि हामी असाध्यै सक्रियताका साथ हामी अगाडि जुटिराखेका छौँ। यसकारण मैले यिनै कुराहरू राखेँ। महानगरपालिकाको विकासका कुराहरूका सन्दर्भमा पनि अब तपाईँहरू एकदमै प्रतीक्षारत हुनुहुन्छ। अब यो धन धन्याञ्चलका लागि महानगरपालिकाले के कति सहयोग यहाँ बोल्छ भनेर तपाईँहरू एकदमै उत्सुकताका साथ यहाँ एकदमै कान ठाडो ठाडो पारेर यहाँ चाहिँ सुन्न खोजिराख्नु भएको मैले बुझिराखेको छु। सायद आयोजक मित्रहरूले पनि यही खोजिराख्नु भएको छ। मलाई रथमा हालेर ल्याउनु भयो। मैले अन्त अन्त पनि धन धन्याञ्चलमा यस्तो खालको महायज्ञ कार्यक्रममा रथमा ल्याउँदाखेरि मैले त्यो रथमा चढिनँ म, किनभने त्यो अब हाम्रो दायित्व हो, जिम्मेवारी हो। किन रथमा त जनतालाई चढाउनुहोस् होइन, जो एउटा चन्दादाता अथवा सहयोगी दाताहरूलाई तपाईँहरू घुमाउनुहोस्, चढाउनुहोस्, उहाँहरूलाई त्यसो चाहिँ एउटा त्यो वातावरणबाट गराउनुहोस्। तर हामीलाई पर्दैन, हामी त एउटा जिम्मेवार व्यक्ति हो। त्यस कारणले म यहाँ बोलिदिन्छु, जे परे पर्ला है। रु 25 लाख रुपियाँ चाहिँ यो धन धन्याञ्चल समारोहको लागि रु 25 लाख रुपियाँ मैले महानगरपालिकाको तर्फबाट बोलेँ। यसका बावजुद फेरि छुट्टै पनि हामीले
रथमा चढेको दिदी, रथमा चढेको चाहिँ अब।
रथमा चढेको त्यही हो हजुर। मैले रथमा चढेको यो भन्न चाहन्छु कि रथमा चढेको लगायत अरू फेरि हामीले भवन निर्माण गर्नका लागि हाम्रो शैक्षिक क्षेत्रका लागि महानगरपालिकाको बजेट भित्रबाट हामीले महानगरपालिकाका थुप्रै विद्यालयहरूलाई अब आवश्यकता हेरेर र प्राथमिकताका आधारमा भवन निर्माण गर्नका लागि, विद्यालयको भौतिक संरचना निर्माण गर्नका लागि भनेर केही विद्यालयहरूलाई हामीले छुट्याउन खोजिराखेका छौँ, हामीले त्यसमा छनौट गर्न खोजिराखेका छौँ। त्यो भित्र पनि सकेसम्म यो विद्यालयलाई पार्ने, त्यो बाहेक पनि यो 25 लाख मैले बोले, अहिले मैले यति नै बोल्न सकेँ। आगामी दिनमा फेरि हामी वर्षेनी गर्दै जाने कुरामा पनि निरन्तर यो विद्यालयलाई नजिकको सहयोग रहने पनि म प्रतिबद्धता व्यक्त गर्दै सबैलाई हार्दिक धन्यवाद दिँदै म आफ्ना भनाइ यहाँ अन्त गर्दछु। हस्, धन्यवाद।
यो मायाको चिनो उपहार प्रदान गरिदिनु हुन र यसमा सरिक भइदिनु हुन यसै वडा नम्बर 6 का वडा अध्यक्ष श्री हरिविलास कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र समस्त उपस्थित जनसमुदाय तालीबाट उहाँलाई सम्मान प्रकट गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैले ताली बजाउँ हजुर, बजाउन हजुर ताली, अलिक बेसरी बजाउँ।
तालीबाट। त्यसै गरी विशिष्ट अतिथि हाम्रो वडा नम्बर 13 का वडा अध्यक्ष प्रकाश दवाडीज्यूलाई विशिष्ट अतिथिको मायाको चिनो प्रदान गरिदिनु हुन आजका कार्यक्रमका सभापतिज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसरी नै मायाको चिनो प्रदान गरिदिनु हुन वडा नम्बर 6 का वडा अध्यक्ष श्री हरिविलास कोइरालाज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र एकैछिन मायाको चिनो ग्रहण गरिदिनु हुन वडा नम्बर 13 का वडा सदस्य श्री केशर पौडेलज्यूलाई म हार्दिक अनुरोध गर्छु। सबै जनसमुदायको एउटा चाहना छ मेयर साहबलाई यहाँ छम छम नचाउने, हाम्रो वडा अध्यक्षज्यूहरूलाई सँगसँगै नचाएर हामी एकैछिन मनोरञ्जन गर्न हामी हाम्रा कलाकार टिमहरूलाई एउटा भजन, सङ्गीतमय भजन।
दुई दिनको जिन्दगी हो, हाँसेर बोलेको राम्रो, दुई दिनको जिन्दगी हो, हाँसेर बोलेको राम्रो, दुई दिनको जिन्दगी हो। हाँसेर बोलेको राम्रो, दुई दिनको जिन्दगी हो, हाँसेर बोलेको राम्रो, दुई दिनको जिन्दगी हो, दुई दिनको जिन्दगी हो, दुई दिनको जिन्दगी हो। हाँसेर बोलेको राम्रो, मेरो भन्दा माया लाग्छ भन्नुपर्छ हाम्रो, मेरो भन्दा माया लाग्छ भन्नुपर्छ हाम्रो। दिन दुखीको सेवा राम्रो र भनेको राम्रो।
हिजो हामीले श्रीमद् भागवतमा रुक्मिणीको विवाहको कथा श्रवण गरेका थियौँ। रुक्मिणीले भगवान कृष्णलाई लेखेको चिठी मैले पढेको थिएँ। हजुर आउनु भएन नि बेलुकीमा, होइन? आउनुभयो त सबैजना आउनु भएन। ल सुन्नु है त। अब सरस्वती नाम गरेको नदीको तटमा राजा परीक्षितलाई भगवान श्री सुखदेव स्वामीले श्रीमद् भागवतको दशम स्कन्धमा भगवान जगतका पतिले गर्नुभएका सारा कथाहरूको बारेमा, कामहरूका बारेमा प्रश्न गरी बक्सनुभयो। भगवान श्री कृष्णका दाजु बलरामको विवाह रैवत नाम गरेका राजाकी छोरी रेवतीका साथमा भयो, जसको जन्म रेवती नक्षत्रमा हुन्छ। विवाह गर्न अलिक गाह्रो हुन्छ है हजुर। जसको विवाह रेवती नक्षत्रमा हुन्छ उनलाई विवाह गर्न थोरै गाह्रो हुन्छ। छोरीहरू है हजुर, छोरा होइन। रिभव अलिकति हाल त अघि जस्तो। रेवती नक्षत्रमा जन्मनेवाला छोरीको विवाह गर्न गाह्रो हुने भएको कारणले गर्दा रैवत राजाको छोरीको विवाह त्यो युगमा भएन नि हजुर। त्रेतायुगमा जन्मिएकी कन्याको विवाह गरेर द्वापर युगको अन्तिममा भगवान कृष्णका दाजु बलरामका साथमा भयो। त्यही भएर छोरीको बिहा भएन भनेर टोलाएर चिन्ता गर्नभन्दा कुन नक्षत्रमा छोरी जन्मिया हो हेर्नु पर्यो है पहिला। त्यही रेवतीमा जन्मिया रहेछ भने चुपो लाएर बसे हुन्छ, समय पुगेपछि आइहाल्छन् माग्नलाई, चिन्ता गर्नै पर्दैन। हजुर, भगवान श्री कृष्णका दाजु बलरामको विवाह भयो रेवतीका साथमा। रैवत राजाकी छोरी रेवतीका साथमा भगवानको विवाह भयो बलरामको। अब पालो भगवान कृष्णको। कृष्णले विवाह नाम गरेका देशका राजाकी छोरी रुक्मिणीलाई मन पराउनु भएको थियो। रुक्मिणीले पनि भगवानलाई मन पराउनु भएको थियो, तर भन्न नसकेको। रुक्मिणीले भगवानलाई चिठी लेख्नुभयो, मेरो प्रभु हे कृष्ण हे जगतका पति, म हजुरलाई ज्यादै मन पराउँछु तर म भन्न सक्दिनँ मेरो प्रभु, यदि हजुरले पनि मलाई मन पराउनुहुन्छ भने मेरो विवाह शिशुपालका साथमा गरिदिन लागेका छन्। मेरो घरबाट विवाहको दिन मलाई कात्यायनी भगवतीको दर्शन गराउन लिएर जानेछन्, त्यो दिन हजुरले मलाई हरण गरेर लिएर जानुहोला भनेर रुक्मिणीले भगवानलाई चिठी लेखिन्। रुक्मिणीले मेरो प्रभुलाई चिठीमा भनिन्, यशोदाका लाला वसुदेवका बाला, शिशुपालले पहिर्याउने भो स्वयंवरको माला, सिंहको आहारालाई लौ न स्यालले खाला, शिशुपालले मलाई लगे कृष्ण तिम्रो इज्जत जाला। यति राम्रो लेखिदिनु भयो हेर्नु त। यशोदाका लाला वसुदेवका बाला, शिशुपालले पहिर्याउने भो स्वयंवरको माला। म मन पराउँछु हजुरलाई, आउने भयो शिशुपाल। ल है कृष्ण, म को हो? सिंहको आहारालाई कृष्ण सिंह, म आहारा, सिंहको आहारालाई लौ न स्यालले खाला। स्याल भनेको शिशुपाल। सिंहको आहारालाई लौ न स्यालले खाला, शिशुपालले मलाई लगे कृष्ण तिम्रो इज्जत जाला। सुन्ने बित्तिकै प्रभु कुण्डलीपुर जानुभयो। सारा भारी सभाको बीचबाट भगवान जगतका पति नै अहिले रुक्मिणी महारानीलाई हरण गरेर लिएर जानुभयो। जब रुक्मिणीलाई हरण गरेर लिएर जानुभयो, राजा विवर नाम गरेका देशका राजाले आज्ञा गर्नुभयो, आखिर जे हुनु भइहाल्यो, अब धुमधामले छोरीको विवाह गरिदियो भनेर अहिले भगवान कृष्णको पहिलो विवाह भयो रुक्मिणी महारानीका साथमा। एक दिनको कुरा हो, रुक्मिणी महारानीको साथमा भगवानको विवाह पश्चात सत्राजित नाम गरेका राजा भगवान कृष्णको द्वारकामा आएका थिए। सत्राजित नाम गरेका राजाको गलामा स्यमन्तक नाम गरेको मणिको हार थियो, जुन मणिलाई दिनमा 10 घण्टा पूजा गर्यो भने 3000 अश्वरूपी प्राप्त हुन्थ्यो। त्यस्तो थियो अमूल्य रत्न। सत्राजित नाम गरेको गलामा झलझल बलेर बलिरहेको स्यमन्तक नाम गरेका मणिलाई भगवान द्वारिकाधीशले भन्नुभयो, हे सत्राजित, यदि तिमीले यो मणिको माला दिँदा हुन्छ भनेदेखि म त द्वारिकाको अधिपति बनेको छु, यो मणिको माला मलाई देऊ न भन्नुभयो प्रभुले। भन्दा अहिले सत्राजित नाम गरेका राजाले भगवान कृष्णलाई हुकुम हो, सरकार, हे प्रभु, हे द्वारिकाधीश, हजुरले मसँग जे मागी बक्सनुहुन्छ माग्नुहोस्, तर मसँग हजुरले जे मागे पनि दिन्छु मेरो प्रभु, तर यो स्यमन्तक नाम गरेका मणि म हजुरलाई दिन सक्दिनँ भन्दा भगवान द्वारिकाधीशले आज्ञा गर्नुभयो, हे राजन, तिमीले मैले त मात्रै मागेको हुँ, यदि मिल्छ भने देऊ भनेको हुँ, तिम्रो बासमा भएको वस्तु मैले माग्दैन, कहाँ पाउँछु र? यदि तिमीले दिन्छौ भनेदेखि मात्रै मागेको हुँ, दिन मन छैन भने नदेऊ भन्नुभयो। सत्राजित नाम गरेका राजाले भने, प्रभु जे मागे नै दिन्थे, तर यो मणि दिन सक्दिनँ भन्नुभयो। र एक दिनको कुरा हो, तिनी सत्राजित नाम गरेका राजाका भाइ प्रसेनले त्यही स्यमन्तक नाम गरेका मणिको माला लगाएर जङ्गलमा शिकार खेल्न गएका थिए। जङ्गलमा शिकार खेल्न जाँदा त्यो मणिको माला झलझलकार परेको मणिको मालालाई सिंहले देखेछ। सिंहले प्रसेनलाई मारेर मणिको माला लिएर जाँदै थियो। त्यो मणिको मालालाई जाम्बवन्त नाम गरेको भालुले देखेछ। भालुले विचार गरे, यति राम्रो मणि मैले यो सिंहको हातबाट लिएर गएँ भनेदेखि त मेरो छोरी कति खुसी होला भनेर अहिले त्यो भालुले सिंहलाई मारेर अहिले त्यो मणिको माला लगेर छोरी जाम्बवन्तीलाई खेलाउन दियो। जब भाइ मणिको माला लगाएर जङ्गलमा शिकार खेल्न जाँदा भाइ फर्केन, लो कहाँ गयो भनेर गएर हेर्दा त भाइ मरिरहेको छ। 4 दिन भइसकेछ भाइ मरेको।
शरीरभरि घाउै घाउ छ, डामै डाउ छ, यो पक्कै काम भगवान कृष्णको हो। एक दिन म द्वारकामा मणिको माला लगाएर जाँदाखेरि कृष्णले मसँग मागेका थिए, मैले नदिएको आज मेरो भाइलाई मारेर कृष्णले यो मणि लिएर गएछन्, पक्कै यो कृष्णको काम हो। सारा द्वारकामा हल्ला भयो, कृष्णले मेरो भाइ प्रसेनलाई मारेर स्यमन्तक नाम गरेको मणि चोरेर लग्यो। प्रसेनलाई मारेर सत्राजित नाम गरेका राजाले सारा आज्ञा गर्दा भगवान कृष्णले आज्ञा गर्नुभयो, मैले त चोर्दै नचोरेको, मैले गल्ती नै गरेको छैन, झुटो आरोप लाग्यो। भगवान गएर गुरु सान्दीपनीलाई भन्नुभयो, मेरो गुरु मैले चोर्दै चोरेको छैन, नचोरिकन पनि मलाई झुटो आरोप लाग्यो, म के गरौँ भन्दा भगवान कृष्णलाई गुरुले भन्नुभयो, हे कृष्ण, तिमीले भाद्र महिनाको शुक्ल पक्षको चौथीको दिनको चन्द्रमाको दर्शन गरेको हुनाले तिमीलाई झुटो आरोप लाग्यो। जसले भदौ महिनाको शुक्ल पक्षको चौथीको दिनको चन्द्रमाको दर्शन गर्छ त्यसलाई सधैँ झुटो आरोप लाग्छ। त्यही भएर भदौ महिनाको शुक्ल पक्षको चौथीको दिनको चन्द्रमाको दर्शन गर्न हुँदैन भन्छ शास्त्रले। भगवान श्री कृष्णले आज भदौ महिनाको शुक्ल पक्षको चौथीको दिनको चन्द्रमाको दर्शन गर्नुभएको हुनाले भगवानलाई झुटो आरोप लाग्यो। मेरो प्रभुलाई गुरुले भन्नुभयो, कृष्ण चिन्ता गर्नु पर्दैन।